दर्शक महानुभावहरू नमस्कार, यहाँलाई हार्दिक स्वागत छ। हामी समसामयिक विषयवस्तुमा कुराकानी गर्छौँ। समाजका विभिन्न विषयवस्तुहरू, भाषा, कला, साहित्य, संस्कृतिसँगै अन्य समाजका विभिन्न लब्ध प्रतिष्ठित व्यक्तित्वहरू, जनप्रतिनिधिहरूसँग पनि कुराकानी गर्छौँ। आज विशेष ढकारी गाउँपालिका वडा नम्बर 8 मा आइपुग्दा यहाँका वडा अध्यक्ष उद्धव राज उपाध्याय हुनुहुन्छ हामीसँग कुराकानी गर्न लागि। समय संयोग चाहिँ देवकोटा बन्धुहरूले आयोजना गरेको, देवकोटा बन्धु समाजले आयोजना गरेको यो महाकवि देवकोटा स्मृति देउडा उत्सव 2082 को तादम्यतामा कुराकानी गर्ने मौका मिल्दै गर्दा केही अरू कुराहरू पनि रहन्छन्। विशेषतः यो मूल ठाउँलाई चिनाउन ओडाले के कस्तो कार्य गरिरहेको छ र ओडाको समग्र वस्तुस्थिति के छ भन्ने सन्दर्भमा हामी वडा अध्यक्षज्यूसँग कुराकानी गर्न गइरहेका छौँ। यहाँलाई हार्दिक स्वागत छ अध्यक्षज्यू।
धन्यवाद यहाँलाई।
आराम हुनुहुन्छ?
सब ठिक छ, राम्रै छ हजुर।
अब यो हजुरको ओडामै जुन एउटा यस्तो प्रतिष्ठित ठाउँ छ देवकोट, हुन त अन्य अन्य ठाउँ पनि छ, यो अझ विशेष पनि किन महत्त्व बोकेको छ भने अहिलेसम्म हामीले बुझेअनुसार देवकोटा बन्धुहरूको उद्गम स्थलको रूपमा लिइन्छ, तर यहाँ अहिले तत्कालीन त बस्ती देखिँदैन, तर पनि यो भूमिलाई एउटा पावन भूमिको रूपमा लिइएको छ। यो ठाउँलाई चिनाउन वडा कार्यालयले, वडा सरकारले के कसरी काम गरिरहेको छ, सुरु यहाँबाट गरौँ।
हस्, यहाँलाई धन्यवाद। विशेष गरेर देवकोटाहरूको उद्गम स्थल यो ढकारी गाउँपालिका वडा 8 को देवकोट भन्ने स्थानमा यो उद्गम स्थल हो भन्ने विभिन्न ऐतिहासिक चाहिँ पृष्ठभूमिहरू छन्। त्यसको सन्दर्भ अहिले नजोडौँ। कसरी उहाँहरू कहाँबाट आउनुभयो भन्ने विषय पनि इतिहास छ यसको। देवकोटाहरू कसरी यहाँ उद्गम स्थल भयो भन्ने विषय पनि कुराहरू छन् र त्यसलाई जोडौँ कि नजोडौँ?
हामी छोटोमा जोडौँ न सँगसँगै हाम्रा
छोटो हजुर। उहाँहरू चाहिँ लगभग अब आजभन्दा 910 के अरे शताब्दी अगाडि, 900 1000 शताब्दी अगाडि उहाँहरू चाहिँ भारतको कनौजगढबाट डोटी हुँदै त्यसपछि चाहिँ देवकोट भन्ने स्थानमा आएर बसोबास गर्नुभएको ऐतिहासिक पृष्ठभूमि छ। सँगै हाम्रो घोडासेने बन्धु पनि यहाँ छन्, घोडासेने परिवार पनि यहाँ बस्छ। हाम्रो घोडासेने परिवार र देवकोटा बन्धुहरूसँगै यहाँ आएर हाम्रो घोडासेनेहरूको उद्गम स्थल यहाँभन्दा अलि भनौँ 400-500 मिटर टाढा उता घोडासेने गढ भन्ने छ, त्यहाँ छ र उहाँहरू त्यहाँ बस्नुभयो। घोडासेनेहरू र देवकोटाहरू यो देवकोट भन्ने स्थानमा आएर बस्नुभएको यसको पृष्ठभूमि छ। उहाँहरूका विगतका चाहिँ यहाँ बस्नुभएका यहाँ विभिन्न किसिमका चाहिँ ओखलहरू, यहाँ केही अरू कुराहरू यहाँ नै छन्, यहाँले हेर्न सक्नुहुन्छ। र दोस्रो तपाईँको कुरा के भने यो कसरी चिनाउनु भन्ने विषयमा यो देवकोटा बन्धुहरूले के अरे एउटा चाहिँ महायज्ञको आयोजना गर्नुभयो। त्यसमा महायज्ञमा हामी वडाको तर्फबाट पनि सरसहयोग गऱ्यौँ र यो चाहिँ देवकोट के अरे अहिले त यो बन्धु भनेर अहिले यो ठाउँलाई देवकोट धाम भनेर चिनिन्छ। देवकोट धामको विकासका लागि हामीले यो वडाबाट गर्नुपर्ने सबै कुराहरू प्रक्रियाहरू गरिरहेका छौँ। अब यसपछि जो साहित्यकार देवकोटा लक्ष्मीप्रसाद देवकोटा हुनुहुन्छ, उहाँको चाहिँ शालिग स्थापना गर्ने पनि कार्यक्रम छ यहाँ हाम्रो।
एकैछिन हजुरलाई यो क्यामेरातर्फ फर्केर कुरा गरिदिनको लागि आग्रह गरेँ, किनभने र हामी कम्युनिकेसन त हुने नै छ।
हजुर हुन्छ, हस् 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 हजुर
जस्तो हजुरले भनिहाल्नुभयो, जस्तो यहाँ महोत्सव लाग्दै गर्दाखेरि पनि वडाले खालको सपोर्टिङ गर्यो, अन्य अन्य ठाउँ कार्यक्रम पनि गरिराखेको छ भन्दै गर्दा यो ठाउँमा विशेष दुईवटा घोडासैनी र देवकोटाहरू बस्दै आएको केही समय अगाडिदेखि अझ भनौँ तपाईँले ऐतिहासिक कुरा पनि बताउनु भएको छ। यो कुराहरू छ। यो ठाउँ साबिकको अब घोडासैनी गाविसभित्र पर्थ्यो, अहिले चाहिँ यो सङ्घीयता आइसके पश्चात, स्थानीय सरकार आइसके पश्चात ढकारी गाउँपालिका वडा नम्बर 8 यो डाँडाभन्दा यता र उतापट्टि कमजार नगरपालिका वडा नम्बर 10 सङ्गम स्थल पनि छ यहाँ नजिकै चाहिँ होइन।
हजुर हजुर
त्यसैले अब यो ठाउँको अन्य अन्य ऐतिहासिक महत्त्व पनि छ, प्राकृतिक दृष्टिकोणले पनि एक किसिमको सुन्दरता पनि छ, अनि अन्य अन्य सम्भावना पनि छन् यो वडाका।
हजुर
तपाईँ वडा अध्यक्ष भएको हुनाले पनि अन्य यो वडाका सम्भावना यो वडामा के देखिराख्नु भएको छ?
हजुर। अहिले अब यो देवकोट धामको विकास एक भयो। त्यसपछि पर्यटनतर्फ हाम्रो एउटा दहबण्ड छ जहाँ त्रिपुरा सुन्दरी भगवतीको उद्गम स्थल हो। माथि यहाँ दहबण्ड भनेको यहाँबाट देखिन्छ माथि त्यो उद्गम स्थलमा त्यो दहबण्डको पनि विकासको क्रम अब पर्यटन चाहिँ मा जोड्ने त्यहाँको चाहिँ त्यो एउटा ठुलो चाहिँ त्यहाँ ताल छ, त्यो ताललाई चाहिँ उत्खनन गरेर त्यहाँ त्रिपुरा सुन्दरी देवीको उद्गम स्थल भनौँ 1751 सालतिर त्यहाँ त्रिपुरा सुन्दरी देवीको उद्गम स्थल भएको भन्ने हाम्रो चाहिँ ऐतिहासिक छ, पृष्ठभूमि छ।
हजुर
अब त्यसपछि त्यो त्यहाँबाट चाहिँ त्रिपुरा सुन्दरी भगवतीको स्थापना माथि चाहिँ अहिलेको भनौँ नाग पर्वत भन्छ, माथिको चाहिँ कोलिमेराको चाहिँ थालबाट चाहिँ सुरु भएर आएको जो डाँडो छ नि त्यसलाई त्रिपुराको चाहिँ यो के अरे तितौडाको चाहिँ जहाँ मन्दिर स्थापना छ त्यहाँसम्मको चाहिँ भूमिलाई नाग पर्वत भन्छ।
हजुर,
हो त्यो नाग पर्वतको शिरमा रहेको त्रिपुरा सुन्दरी भगवतीको मन्दिरको चाहिँ विकासका लागि पनि हामीले त्यो सोचेका छौँ।
महत्त्वपूर्ण कुरा उठाउनु भएको छ। अब तितौडा पनि एउटा पर्यटकीय क्षेत्र हो, त्यो पनि यही वडामा पर्छ होइन सर?
यही वडामा।
भनेपछि त अझ महत्त्वपूर्ण रहेछ। र अब आगामी दिनमा त्यसका प्रचार प्रसारका लागि पर्यटन, आन्तरिक पर्यटन प्रवर्धन अथवा बाहिरी पर्यटकहरूको त्यहाँ आउनका लागि उचित व्यवस्थापन, त्यहाँको विकासका लागि वडाले सक्दो पनि गरोस् र पहल गरोस् अन्य सरकारसँग पनि समन्वय गरेर, त्यो पनि अपेक्षा छ। अन्य अब विकास निर्माणका कुराहरू र आम नागरिकले सेवा प्रवाहका कुराहरू पनि कुनै दिन अझ वडामै गएर पनि हामी छलफल गरौँला। र पनि अब यो संयोग मिलेकै बेला के छन् तपाईँको वडातिरबाट सेवा प्रवाहका कुराहरू? तपाईँ निर्वाचित भएर आइसके पश्चात अब तपाईँको कार्य अवधि पनि केही केही बाँकी छ अझै होइन, के कस्तो भइराखेको छ काम गर्नमा सहजता असहजता, तपाईँको यो कार्यकालको समीक्षा गर्नुपर्दा आफैले पनि कस्तो तवरले काम गर्नुभयो, के छन् यो वडाका नागरिकहरूका अपेक्षा अनुसार काम गर्न सक्नुभयो कि भएन?
अब हेर्नुहोस्, यो चाहिँ वडाको सन्दर्भमा चाहिँ कामको विषयमा कुरा गर्दाखेरि अब यो विशेष गरेर हामी 2079मा निर्वाचित भइसकेपछि हामीले यस वडाका चाहिँ विभिन्न विद्यालयका निर्माणहरू, खानेपानी अनि चाहिँ बाटाहरू, जस्तो चाहिँ यो बाटो चाहिँ हेर्नुहोस्, यो चाहिँ चिसोखानबाट सुर्या जाने बाटो, त्यो जोड्ने बाटो, अनि यहाँबाट चाहिँ गलबाल जोड्ने बाटो, यस्तो किसिमको चाहिँ यातायातका कुराहरू र विशेष गरेर सेवा प्रवाह विषयमा कुरा गर्दा प्रत्येक नागरिकलाई उहाँहरूको चाहना अनुसार उहाँहरूले हुने कुराहरू म घरै गएर पनि सेवा दिइरहेको छु।
हजुर हजुर हजुर
जस्तो अहिलेकै सन्दर्भमा कुरा गर्दाखेरि पनि यो के अरे सामाजिक सुरक्षा भत्ता चाहिँ खाने जो चाहिँ हाम्रो चाहिँ वृद्ध नागरिकहरू हुनुहुन्छ, उहाँहरूलाई 2057देखि पहिले बनेका नागरिकताहरू, यी नागरिकताहरूका लागि म अवश्य जानुपर्ने भयो।
नागरिक
अनि मैले चाहिँ के गरेँ भन्दाखेरि सम्पूर्ण सामाजिक सुरक्षा भत्ता खाने चाहिँ वृद्ध चाहिँ जो हाम्रो सम्मानित वृद्धहरू हुनुहुन्छ उहाँहरूको नागरिकता सम्पूर्ण चाहिँ एकमुष्ट गरेर यहीँबाट चाहिँ अनुसूची भरेर प्रशासनसँग कोर्डिनेसन गरेर मैले प्रशासन कार्यालयमा बनाएर प्रशासन कार्यालयका चाहिँ कार्यालयबाट हाम्रो सहायक प्रमुख जिल्ला अधिकारीज्यू लगायतका 4-5 जना चाहिँ कर्मचारीहरू आएर यहाँ घर घरमै गएर मैले नागरिकता वितरण पनि गरेको छु। र त्यसपछि तपाईँको अरू चाहिँ हामीले दिनुपर्ने सेवामा कुनै किसिमको कमी भएको छैन, जनताहरू अत्यन्तै खुसी हुनुहुन्छ, त्यस्तो किसिमको भइरहेछ।
पक्कै पनि महत्त्वपूर्ण सवाल उठाउनुभयो। अब अझ विस्तृत रूपमा हामी कुनै दिन तपाईँको वडाबाट सेवा प्रवाह हुने ठाउँबाटै पनि कुराकानी गरौँला। अब कार्यक्रमको यहाँ तयारी पनि हुँदैछ, यो हामी जुन ब्यानरमा देखिराखेका छौँ त्यसको पूर्व सन्ध्यामा केही समयलाई सदुपयोग र केही तपाईँसँग महत्त्वपूर्ण कुराकानी गर्नका लागि जोडिएका छौँ। जस्तो अब अन्तिम अन्तिममा यो छोटो कुराकानीको अन्तिममा आम हेर्ने दर्शकहरू र आम तपाईँका नागरिकहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई मैले अत्यन्तै संयमतापूर्वक यो मतलब आजकै कार्यक्रमलाई सफल पार्नु र त्यसपछि यसमा अत्यन्तै संयमतापूर्वक ढङ्गले चाहिँ प्रस्तुत हुन र जुन देवकोटाजीको चाहिँ यो के अरे स्मृति छ यसमा राम्रो वातावरणले यो कार्यक्रमलाई सफल पार्न भन्छु र अन्य कुराहरूमा पनि उहाँहरूलाई म के भन्न चाहन्छु भने हामीले दिनु सक्ने सेवाहरू जतिखेर जानेर पनि हामीबाट सेवा लिनुहोस्, हामी तयार छौँ। उहाँहरूले बोलाए पनि हामी घरैमा जान्छौँ, उहाँहरू त्यहाँ हाम्रो वडा कार्यालय आउनुभयो भने त्यहाँ आउँछु, मेरो घरमा आए पनि म चाहिँ त्यो चाहिँ तयार छु।
हजुर, अन्तिममा एउटा प्रश्न थपिहालेँ, जस्तो अब देवकोटालाई तपाईँ कसरी सम्झिनुहुन्छ?
देवकोटा चाहिँ नि के भन्दाखेरि उहाँ 1966 साल मतलब चाहिँ आजकै लक्ष्मी पूजा औँसीकै दिनमा उहाँको जन्म भयो। जन्म पश्चात उहाँले चाहिँ नि अब किशोर अवस्थामा उहाँले चाहिँ त्रिभुवन विश्वविद्यालयमा चाहिँ प्राध्यापक हुनुभयो र उहाँले त्यो प्राध्यापक हुँदा कुनै किसिमको आर्थिक प्रब्लम नपरेर कसरी आफ्नो चाहिँ नि यो के अरे सेवा दिन सकिन्छ, सेवा प्रवाही अत्यन्तै उदारवादी साहित्यकार हुनुहुन्छ देवकोटाजी। र उहाँले चाहिँ के गर्नुभयो भने आफूले चाहिँ विश्वविद्यालयमा प्राध्यापक हुँदाखेरिको तलब पाएको पनि घर पुग्दाखेरि बाटैमा चाहिँ जसलाई माग्नेहरूलाई अथवा चाहिँ गरिब मान्छेहरूलाई बाँडेर आउनुहुन्थ्यो भन्ने हामीले पढ्न पाएका हौँ। त्यसपछि हजुरको उहाँ चाहिँ शिक्षा मन्त्री हुनुभयो। शिक्षा मन्त्री भइसक्दा पनि उहाँले नेपालको शिक्षाको विकासका क्रममा यो देशमा साहित्यको विकास राम्रो हुनुपर्छ र यो देशमा राम्रो किसिमको चाहिँ शिक्षा हुनुपर्छ र देशले सबल बाटो लिनुपर्छ भन्ने किसिमको आफ्नो धारणा सरकारसँग उहाँले राख्नुभयो। र देवकोटा अत्यन्तै उदारवादी र उहाँ 2016 सालमा यो ठाउँमा पनि आउनुभएको हो, आफ्नो जन्मस्थलमा 2016 सालमा आएर देवकोटा यहाँ आएर आफ्नो जन्मस्थल हेरेर उहाँले चाहिँ यहाँको अवलोकन गरेर जानुभएको मलाई जानकारी छ।
हुन्छ, केही कुराहरू थप राख्नुपर्ने।
हस् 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 हुन्छ।
ल हस्, धन्यवाद है त। हस् दर्शक महानुभावहरू, महत्त्वपूर्ण कुराकानी गऱ्यौँ। ढकारी गाउपालिका वडा नम्बर 8 का वडा अध्यक्ष उद्धव राज उपाध्यायज्यूसँग महत्त्वपूर्ण कुराकानी तपाईँले हेरिरहनु भएको थियो। यसलाई सेयर गरिदिनु होला, लाइक सेयर कमेन्ट गर्न नबिर्सनु होला भन्दै प्रस्तुता हिक्मत नेपाली पनि बिदामै। नमस्कार।